दाइ के गरेर क्या अहिलेसम्म नि?
ए रुक न, एकैछिन रिचार्ज गर्दैछु।
कति रिचार्ज गर्नु पऱ्यो क्या दाइ?
अब जिएफ छ यस्तै त हुन्छ नि।
हेर्नु दाइ, तपाईँले रिचार्जमा लास्ट खर्च गर्नुहुन्छ क्या। आजै दुईचोटि हालिसक्नुभयो।
यस्तै हो क्या।
हल्का जिएफ कन्ट्रोल गर्ने टेक्निक हुनु पऱ्यो क्या दाइ, तपाईँसँग दिमागै छैन होइन।
भाइ यो पृथ्वी गोलो छ कि बाबु, होइन? एक दिन न एक दिन तेरो पनि जिएफ कस्तो न होला र। अनि म हेर्छु नि तैँले टेक्निक लाउँछस् कि तेरो दिमाग प्रयोग गर्छस् है। अँ बेबी, अँ भर्खर रिचार्ज गरेको।
र त्यसको ट्याक्कै 2 महिनापछि मेरो नि गर्लफ्रेन्ड बन्यो।
Baby, I love you so much.
Melo बुढी, I also love you so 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 much.
मलाई तिमीसँग जीवनभर कुरा गर्न मन छ।
मलाई नि त तिमीसँग जीवन। सुरु सुरुमा कुरा गर्दा त टाइम गएको पनि थाहा नहुने, पैसा गएको पनि थाहा नहुने। दाइ एउटा रिचार्ज कार्ड दिनु न। बाउ, ए बाउ, मलाई यो महिनाको पकेट खर्च दिनु त।
ए एक एक महिना किन चाहियो त?
अब हेर्नु, अब दिनदिनै तपाईँसँग म पैसा मागिरहँदाखेरि मलाई कलेज जानु ढिला हुन्छ कि। अब त्यो तपाईँसँग माग्यो कलेजमा गएर ढिला हुन्छ, सरले फेरि बाहिर निकालिदिन्छ, त्योभन्दा त एकैचोटि एक महिनाको दिन आनन्द हुन्छ कि।
ल ल, त्यहाँ तल छ, जा लिनु।
ए ल, औ औ, मलाई त्यो अर्को महिनाको पनि पकेट खर्च दिनु त।
हिजो भर्खर दिएको होइन एक महिनाको?
खासमा कुरा के भन्दाखेरि नि, हिजोको त्यो पकेट खर्च चाहिँ रिचार्ज कार्डमा सिद्धेकै, त्यही भएर अब अर्को महिनाको यो महिनाको लागि।
ए हजुरले पैसा सकाउनु भयो? ए भनेपछि अर्को महिनाको पनि चाहियो हजुरलाई?
त्यो दिने भए दिनु।
Run.
दाइ 100को रिचार्ज कार्ड दिनु न। यसरी रिचार्ज कार्डमाथि रिचार्ज कार्ड थपिँदै गयो। मम्मी, तपाईँको कोठामा मेरो अस्तिको पाइन्ट छुट्या जस्तो छ है, म एकचोटि हेर्छु। पछि पछि हुँदै गर्दा पैसा जुटाउन नि गाह्रो पर्न थाल्यो। त्यही भएर भाङ्गो टेक्निकहरू पनि अपनाउने स्थितिमा आएँ।
Run.
दाइ। हेलो,
अघि एकछिनमा कल गर्छु भनेको होइन, यति बेलासम्म किन कल नगरेको?
अब 10 रुपियाँ जम्मा होस् न, अनि म कल गर्छु नि है।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
सिङ्गल हुँदा 50 रुपियाँ 6 महिनामा पनि सिद्धिँदैन थियो, तर रिलेसनमा बस्न थालेपछि दिनको 200 रुपियाँ कहाँ जान्छ, कहिले जान्छ केही थाहा नै हुँदैन। र यो गर्लफ्रेन्ड नि कति ल्याङ गरेर 2 घन्टा बोल्दा पनि पुग्दैन यार। 2 घन्टापछि ल बाई भन्यो, अब मेरो ब्यालेन्स सिद्धियो भन्यो।
ए ब्यालेन्स छैन? अब ब्यालेन्स सकिन थाल्यो होइन मसँग कुरा गर्नु परेपछि? अल्छी लाग्न थाल्यो होइन मसँग बोल्दा?
किडनी दियो, रिचार्ज लिऊ, हस्पिटल एन्ड डान्स बार।
ओ रोहितजी, बस्नुहोस् बस्नुहोस्।
ल रोहितजी, तपाईँको किडनी चाहिँ हामीले एकदम सेफली निकालिसकेका छौँ र अब तपाईँको किडनीको क्यासमा लिनुहुन्छ भने चाहिँ 2 लाख जति आउँछ। अनि अहिले हामीले चाहिँ हस्पिटलको स्पेसल अफर छ, त्यसमा चाहिँ हामीले 1 इयरको अनलिमिटेड कल प्याकेज राखेको छौँ। बट त्यसको लागि चाहिँ तपाईँले 200 रुपिज डिपोजिट गर्नुपर्ने हुन्छ। के गर्नुहुन्छ त रोहितजी?
त्यो अनलिमिटेडवाला गरिदिनु।
नमस्ते रोहितजी, धन्यवाद।
प्रशान्त दाइ,
को?
म रोहित भाइ क्या।
ए रोहित पो?
दाइ तपाईँले भने एकदम ठिक रहेछ। साला यो गर्लफ्रेन्डलाई कल गर्दा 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 यति ब्यालेन्स हाल्छ कि, यति ब्यालेन्स हाल्छ कि आफ्नै लाइफ अनब्यालेन्स भइसक्यो दाइ। तपाईँले भने एकदम ठिक थियो, मेरो टेक्निक मेरो दिमाग केही रहन्छ भन्ने थाहा भयो।
अनि दाइ, तपाईँ पनि के यहाँ किडनी बेच्न आउनुभएको कि के हो? तपाईँको फर्स्ट टाइम हो र?
होइन, थर्ड टाइम।
हे? तपाईँको तिनवटा किडनी छ क्या हो?
अरे भाइ, किडनी बेचेको त जुग भइसक्यो।
त्यसो भए तपाईँ के के बेच्न आउनुभएको त?
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।